दोस्रो जनआन्दोलनपछि झण्डै 2 दशक व्यतीत गर्दै 2080 सालसम्म आइपुग्दा मुलुकमा आर्थिक दृष्टिकोणले थुप्रै परिवर्तन भएका छन्। राजनैतिक अस्थिरता र उतार चढावका बीच अर्थतन्त्रमा सुधारका संकेत भने देखिएका छन्। खास गरी सडक पूर्वाधार, विद्युत सेवा विस्तार र जलविद्युत आयोजना निर्माण, गरिबी निवारण, प्रति व्यक्ति आयमा वृद्धि, कुल गृहस्थ उत्पादन जीडीपीमा सुधार भएका हुन्। 60को दशकमा 42% रहेको गरिबी दर अहिले 15%को हाराहारीमा रहेको सरकारी तथ्याङ्क छ। कुल गृहस्थ उत्पादन जीडीपीको आकार 17 खर्ब रुपैयाँबाट हाल करिब 54 खर्ब पुगेको छ। यस्तै प्रति व्यक्ति आय 246 अमेरिकी डलरबाट 1400 नजिक पुगेको विश्व बैंकको तथ्याङ्क छ। पछिल्लो समय मुलुकले सबैभन्दा बढी फड्को मारेको ऊर्जा तथा जलविद्युत क्षेत्र हो। 70को दशकमा मुस्किलले 556 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएकोमा हाल आएर 3000 मेगावाट विद्युत उत्पादन भएको छ। करिब 95% नागरिकमा विद्युत पहुँच पुगेको विद्युत प्राधिकरणको दावी छ। यी तथ्याङ्कमा आधारित भएर विकासको क्रम बढेको जानकारहरूले बताएका छन्। तर राजनैतिक परिवर्तनपछि अपेक्षा अनुसारको विकास भने अझै हुन नसकेको बताउँछन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
62-63 पछि अलिकति त्यो सूचकहरू माथि चाहिँ आएको देखिया छ। संविधान बनेपछि पनि यो भूकम्प पछाडि 2-3 वर्ष चाहिँ आर्थिक वृद्धि पनि अलिकति माथि चाहिँ भएको छ। त्यसकारण हामी कहाँ पहिलाको भन्दा तुलनात्मक बढी देखिएको छ। छिमेकी देशको दाँजोमा पुग्ने कुराहरू छ। हामीले विकासशील राष्ट्रमा चाहिँ नि उक्लिनु पर्ने कुरा छ। 2030मा मध्यम आय भएको राष्ट्र हुनुपर्ने छ। त्यो दृष्टिकोणबाट हेर्दा त्यो वृद्धि अपर्याप्त छ।
दुई दशकमा सूचना तथा सञ्चार क्षेत्रमा सबैभन्दा बढी विकास भएको छ। दूरसञ्चार कम्पनीको स्थापना, दर्जनभन्दा बढी इन्टरनेट सेवा कम्पनी, सञ्चार माध्यमको विकास आम नागरिकको दैनिकीसँग जोडिएका छन्। 6743वटै ओडामा सञ्चारको पहुँच पुगेको छ। 2048 पछि मुलुकले निजीकरणको अभ्यास गरे पनि फस्टाउने वातावरण भने 2062-63 पछि मात्रै बनेको मानिन्छ। देशभित्रै रोजगारी प्रदान गर्ने साना ठुला गरी 9,50,000 कम्पनी तथा फर्म दर्ता छन्। बैंक वित्तीय संस्थाहरूको पहुँच विस्तारसँगै प्रविधि मैत्री बन्दै गएको छ। विश्व परिवेशमा आएको परिवर्तनको असरसँगै नेपालमा पनि सूचना प्रविधिले उल्लेखनीय फड्को मारिरहेको छ। तर अझै पनि विकासको स्पष्ट खाका कोर्न पनि राजनैतिक नेतृत्वले काम गर्न नसकेको निजी क्षेत्रको भनाइ छ। सकारात्मक सुधार भए पनि उत्पादनको क्षेत्रलाई विस्तार गर्न नसकिएको उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले बताए।
बारम्बार नेतृत्व परिवर्तन हुँदाखेरि एउटा नेतृत्वले थापाएर रिफर्मको स्टेप लिइरहेको बेलामा फेरि चेन्ज हुनुपर्दा विश्वसनीयतामा कमी पनि देखिन्छ। पोजिटिभ कुराहरू जस्तै रिमिटेन्स बढिया छ, टुरिज्म बढिया छ, इन्ट्रेस्ट रेट घट्दैछ, लिक्विडिटीको अभाव थियो त्यो पुरा भएको छ, केही सकारात्मक सङ्केत पनि देखिया छन्। तर अब हामीले उत्पादनलाई प्रायोरिटी दिने खालका र हाम्रा सम्भावनाका क्षेत्रहरूलाई प्रवर्धन गर्ने खालका स्टेबल नीति त्यो पनि सब मेजर पार्टीहरू बसेर 10 वर्षको अर्थतन्त्रको खाका के हो, हामी कहाँ जाँदैछौँ, त्यो सबै पार्टी मिलेर घोषणा गर्ने र जुन सरकार आउँदा पनि त्यही बेसमा काम गर्नुपर्ने, त्यही प्रायोरिटीमा काम गर्नुपर्ने देखिन्छ।
विकास निर्माणको क्षेत्रमा उल्लेख्य प्रगति नभए पनि यो अवधिमा आशातीत काम भएका छन्। मुलुकको विकास सुरुङ युगमा प्रवेश गरेको दावी गरिएको छ। नागढुङ्गा सुरुङ मार्गले ब्रेक थ्रु गरिरहँदा सडकका अन्य पूर्वाधारमा पनि केही सुधार देखिएका छन्। आर्थिक वर्ष 60-61मा 17,000 किलोमिटर सडक कालो पत्रे भएकोमा हाल 34,100 किलोमिटर सडक कालो पत्रे भएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक आयोजना निर्माणको क्रममा छ। यो बीचमा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भए भलै यसको ऋण र सञ्चालनको पाटो भने चुनौतीपूर्ण छ। सुनकोशी मरिट डाइभर्सन आयोजनाको निर्माण अन्तिम चरणमा छ। 60को दशकमा 12,753 हेक्टर जमिनमा सिँचाइको सुविधा पुगेको थियो भने अहिले 10,18,745 हेक्टर जमिनमा सिँचाइ पुगेको सरकारी तथ्याङ्क छ। भौगोलिक रूपमा सानो तथा जनसङ्ख्यामा कम भए पनि नेपालको आर्थिक वृद्धि दर 4.5%को हाराहारीमा भइरहेको छ। राजनीतिक दूरदर्शिता नहुँदा सुधारका लागि काम हुन नसकेको टिप्पणी भएका छन्। पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा।
भारतमा मोटामोटी त्यही 6 देखि 7 को दरले आर्थिक वृद्धि दर हो।
चीनमा चाहिँ करिब करिब 8 देखि 9% भएको छ। नेपालमा पनि औसतमा 4.5%ले आर्थिक वृद्धि भइ नै रहेको छ। भारतमा आए जस्तै एफडिआई नेपालमा पनि नआएको होइन। खासमा खुल्लापनको नीति हो, एक प्रकारले खुल्ला अर्थतन्त्र, जुनसुकै लगानीकर्ता पनि आउन सक्ने डेस्टिनेसनको रूपमा नेपाल चीनभन्दा भारतभन्दा पनि अलिकति अगाडि छ। राजनीतिक परिपक्वता आउन नसक्दा त्यसको असर कर्मचारी तन्त्रमा नि पर्यो। कर्मचारी तन्त्र पनि केही अलिकति कमजोर हो कि जस्तो देखियो।
विकास निर्माणमा भएका प्रगतिलाई आम नागरिकले अपनत्व महसुस गर्न सकेका छैनन्। सार्वजनिक सेवामा उनीहरूको पहुँच विस्तार नहुनु, सुशासनको सवाल एवं भ्रष्टाचार नियन्त्रण हुन नसक्दा भएका परिवर्तनको महसुस समेत गर्न नसक्ने अवस्था विद्यमान छ। स्वदेशमा रोजगारी सिर्जना नहुँदा विदेश पलायनको क्रमले रोक्न सकिएको छैन। आन्तरिक रोजगारी नहुँदा लाखौं युवा विदेशिनु पर्ने बाध्यतालाई गणतन्त्रमाथिको आलोचनाको मुद्दा बनाइएको छ। त्यसबाहेक कृषिको उत्पादकत्व घट्दा व्यापार घाटा प्रत्येक वर्ष बढ्नु आलोचनाको अर्को एउटा पाटो हो। हरेक जसो प्रमुख दल सत्तामा पुगे पनि राज्यका संरचनामा सुधार गर्न नसक्दा यस्तो खालको समस्या आएको बताइन्छ। दलहरू सरकार बनाउने र गिराउने खेलमा लागेका कारण सोचे अनुसार मुलुकमा विकास हुन नसकेको पूर्व अर्थमन्त्री एवं एमाले नेता सुरेन्द्र पाण्डेको भनाइ छ।
सरकार बनाउने, बहुमत ल्याउने र त्यसैमा चाहिँ बढी गोलचक्करमा हामी हिँड्यौँ र अरू सुधारतर्फको हाम्रो फोकस हुन सकेन, जसको कारणले गर्दा मानिसहरूमा चाहिँ के भने जो आए पनि उस्तै रहेछ नि त भन्ने एउटा निराशाजनक स्थिति बनेको छ। तर्फ अब ध्यान दिएर त्यसलाई सुधार गर्नुपर्छ। सबै चाहिँ परिवर्तन भनेको चाहिँ आर्थिक कुरामा मात्रै हुँदैन, नन फाइनेन्सियल टाइपका पनि इन्डिकेटर हुन्छन् जसले चाहिँ के भने मुलुक कता अगाडि बढ्यो भन्ने कुरा देखिन्छ। जस्तो अघि मैले भने सुशासनको कुरा सिधै हेर्दा त्यो पैसामा देखिँदैन, त्यो चिजतर्फ नन फाइनेन्सियल इन्डिकेटरहरू हुन्छन्, त्यो इन्डिकेटरहरू पनि तन्दुरुस्त हुनुपर्छ है। केवल इकोनोमिक इन्डिकेटरले मात्रै सबै मापन गर्दैन भन्ने रियलाइज गरेर यसतर्फको सुधार सँगसँगै लिएर जानुपर्छ। तब मात्रै हामीले चाहिँ के भने एउटा रिजल्ट चाहिँ राम्रो गर्न सक्छौँ र जनतामा पनि त्यस अनुसारको सन्तुष्टि सिर्जना गर्न सकिन्छ भन्ने लाग्छ।
सन् 2026बाट नेपाललाई अल्पविकसित देशको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न आवश्यक काम भइरहेको छ। त्यस्तै 16औं पञ्चवर्षीय योजना पनि आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउँदैछ। जनचाहना अनुसार सुशासन कायम गर्दै समावेशी विकासको मार्गचित्र कोर्न भने राजनीतिक नेतृत्वको स्पष्ट सोच र इच्छा शक्तिको खाँचो देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियारका साथमा असीम सापकोटा।